गाइजहरू, हामीले चाहिँ चाउमिन बनाउने भनेको थियो नि त होइन। अरू चाहिँ जे गरे पनि पानी उमालेर यहाँ चाउमिन हालिरहेको छु। अनि सोया सस नभएर हामीले बेसार युज गरिरहेको छ। बेसार हालेर टक्क हल्का बेसार हालेपछि पहेँलो पहेँलो हुन्छ नि त, हामीले सोया सस युज गर्नु पर्दैन नि त, हाम्रो अर्ग्यानिक बेसार हालेपछि। अनि म तपाईँलाई थोरै टिप्स दिन्छु गाइज होइन। यो चाउमिन बोइल गर्दाखेरि चाहिँ घरमा चाहिँ थोरै हुन्छ नि त हामीसँग, धेरै चाउमिन बोइल गर्दैन नि त। त्यसैले गर्दा हामीले के गर्नुपर्छ भने यो चाउमिन बोइल गर्दाखेरि पानी उमालिसकेपछि हाल्ने, हालिसकेपछि यसमा चाहिँ के गर्ने भने हामीले कलर चाहिँ बेसारको लागि, बेसार चाहिँ कलरको लागि हाले खासमा। अब सोया सस छ भने त ठिकै भइहाल्यो, नभएपछि चाहिँ बेसार युज गर्दा पनि भयो। अब घरमा के हुन्छ र है, बेसार भयो केही फरक पर्दैन। अनि त्यति साह्रो त लागेको छैन तर ठिक छ। अनि अर्को कुरा भने यो चाहिँ के हो भने थोरै पाक्नलाई चाहिँ यो चाहिँ यस्तो यस्तो चिमोर्दाखेरि, यो चिमोर्दाखेरि यहाँभित्रको पुरै यो सेतो भाग नसा देखिनु हुँदैन क्या, यो ठ्याक्क हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ पानी उम्लेपछि अब बोइल गर्दाखेरि हामीले चाहिँ यसमा थोरै तेल हालिदिनुपर्छ क्या। बोइल गर्दा नै यसमा तेल हालिदियो भने टाँसिँदैन एकदम। यहाँ हेर हाम्रो कुक पुरै यहाँ पुरै बन्दा यसरी काट्दैछ, गाजर रेडी छ गाइज। अनि यो चाहिँ चाउमिन, चाउमिन यस्तो भयो गाइज। यसमा पुरै फ्यान चलाइदिनुपर्छ गाइज, सानो फ्यान छ भने, पुन्टे फ्यान छ भने फ्यान चलाइदिनुपर्छ, दामी हुन्छ। अनि त्यो काट्दाखेरि अनि यसमा चाहिँ हाल्ने चाहिँ हामीले यो बन्दा भइहाल्यो, गाजर भइहाल्यो, अनि यसमा क्याप्सिकम भइहाल्यो, हरियो क्याप्सिकम, सिमला मिर्च, अनि त्यसपछि हाम्रो साग छ भने सागहरू पनि युज गरे हुन्छ। अनि प्याजहरू छ भने प्याजहरू पनि काटेर युज गरे हुन्छ, दामी हुन्छ गाइज। अनि हरियो खुर्सानीहरू टक्क पिरो अनुसार हरियो खुर्सानी, अब हट सस छ भने त झन् राम्रो कुरा भइहाल्यो, नत्र चाहिँ पिरोको लागि हरियो खुर्सानी युज गर्दा मिलिहाल्यो, हरियो खुर्सानीमा छ।
र गाइस, चाउमिन त यहाँ यस्तो भइरहेको छ होइन। Cabbage, onion, chilli, carrot, garlic. अब कसरी बनाउँछ हेरौँ है गाइस।
ओके सो गाइज, हाम्रो चाहिँ चाउमिन बनाउन रेडी भइसक्यो हामी चाहिँ। अनि हामी चाहिँ यो कराई पनि तातिसक्यो गाइज। हामीले चाहिँ यहाँ बनाएको छौँ, यो गाजर भइहाल्यो, खुर्सानी भइहाल्यो, प्याज भइहाल्यो, यो बन्दा भइहाल्यो। हामी चाहिँ लसुन पड्काउनलाई लसुन पनि रेडी गराएको छौँ। अनि हामी चाहिँ अब के गर्नुपर्छ भने गाइज होइन, अब चाहिँ भुट्नुपर्छ, भुटेर भिट्टो भिट्टो बनाएर खानुपर्छ ल। लागेपछि गाइज होइन, चाख्ने र टेस्ट गर्ने मान्छे चाहिँ यहाँ छ, सेफ क्या, सेफ महासेफ चाहिँ यहाँ अब उसको लागि खाना बनाउन लाग्यो है। यसले चाहिँ हेर्दैछ कतिखेर पाकला र कतिखेर खाउँला भनेर हेरिरहेको छ है। बिस्तारै बिस्तारै चलाउने हो, तल नलागोस्, अनि नुन मसलाहरू मजासँग लागोस् भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ गाइज यो चाहिँ हाम्रो चाउमिन लगभग लगभग रेडी भइसक्यो गाइज। दामी भयो होइन, मजाको भए, यस्तो तग्रा भए, यस्तो गराउने अनि टक्क यस्तो गर्ने अनि टक्क ग्वाम ग्वाम खाने हो। तर ल तिमी टेस्ट गर त पहिला, ल त, ल त, ल न, हात त थाहा भयो छिटो।
तातो होला।
तातो हातमा राख्नु हुँदैन, तान त, टेस्ट गर त। नुन मात्रै लाग्ने हो कि अरू केही त्यस्तो नुन ला।